ल गुड आफ्टरनुन है गाइस, गुड आफ्टरनुन। आज हामी यता लेक साइडतिर हल्का घुमघाम गर्न आएको। अब यसो चौतारीमा बसेर चटपट खाँदै भ्लग बनाऊँ कि भनेको, यसो छोटो मिठो है त गाइस। यहाँ तालमा दिदी र एउटा भाइले माछा पारेको रहेछ बल्छीमा। हामी पनि हेरौँ न यता कत्रो परेको रहेछ है त गाइस। ल तपाईँहरूलाई पनि देखाउँछु है त, हेर्नु होला।
रोटी र मासु खाने बल्केको मान्छे बन्दर आलु रुच्यो। खाइनस्? किन त्यसो भन्नु पर्दैन त नि, हामीले बिहान गएर बङ्गुरको मासु किनिदिन्थ्यो भातै खानु
ल गाइस, यहाँ एउटा मासु परेको छ यहाँ। कता गयो? यहाँ जालभित्र हालेर राखेको छ। जिउँदैछ यो माछा एउटा पारेको छ। ल त्यो भाइको पनि पऱ्यो भनेर यहाँ जाँदैछ के अरे।
त्यो भाइको पनि पऱ्यो पऱ्यो कि अल्झी खा अब।
अब अल्झिएको हो कि अब। ल गएको छ के अरे।
ऊ त्यो भोटेले त्यसै भन्छ 3.5 किलो अरे। ऊ के यो के ऊ भोटेले त जे नि भन्छ होइन, ऊ हो क्या कमन।
ओ
ओ पऱ्यो पऱ्यो ठुलो पऱ्यो रहेछ।
ल है, पारे पारे भाइले। ल माछा पार्यो।
फुचाउनु सही केटा हेर
ल बिस्तारै जाल नरहेछ कि अर्को जाली,
जालीमा अड्केर रहेछ होइन, त्यो
अर्को जाली नरहेछ कि अर्को जाली भयो भने ल निकै ठुलो चाहिँ नि पारे।
तिलपे रहेछ,
ल ओ ठुलै पऱ्यो है, ठुलै परेछ यार, फ्यात्रो फ्यात्रो गरेछ निकै।
ठुलै पारेछ त यसले नि
ल ल
फुत्किन्छ त्यसो गऱ्यो भने हातले सबै तलक्क भित्र न।
हो त नि, त्यो कहाँ जाली भए राम्रो हुन्थ्यो क्या, त्यो नेट भएको भए,
उता थियो कि दिनै खोजेन
नेट भए जाति हुन्थ्यो बिचरा चाहिँ, नेट भयो त्यो भाइलाई।
फुत्क्यो भने गयो अरे भाइ।
ल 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 ल्यायो ल्यायो, हाजिरा उठायो केटाले चाहिँ, आजको हाजिरा उठायो।
त्यो 400 रुपियाँ किलो, त्यो तिलपे त्यो 800 रुपियाँ किलो।
यो
ल आयो आयो आयो,
यो चाहिँ सर्दैछ हुन्छ, काँडा छुट्टिन्छ कि
त्यो भाइको नि 3-4 किलोकै जस्तो पऱ्यो है हेर्दा त।
होइन, सानो छ,
हो र भने
1 किलो त छ कि छैन?
सानो छ,
होइन, निकै फत्रा फुत्रो गरेको त, योभन्दा त ठुलो जस्तो लाग्छ त्यो, तपाईँले 3 किलो छ भन्छ।
सानो छ, सानो।
के अरे भोटेहरू कति झुट बोल्ने हो, ढाँटुवा हो, कति क्यामेरा भोटेहरू।
ल यो भाइले कति किलोको पाऱ्यो अब आइहाल्छ अब यहाँ।
कसले कति फटा हो तामाङहरू त बेसरी फटा हुन्छ।
ल गाइस यता सबैतिर। ल यो ट्याक्क चाहिँ फिस्टेल लज भन्दा अलिकति यता फिस्टेल लज यतातिर,
भोटे पक्का प्योर भोटे।
त्यहाँ मर्नेले पारेको 7 किलो, यहाँ 8 किलो।
फिस्टेल के हो पऱ्यो फिस्टेल लज यतातिर
यसै हेर यहाँ त भोटेले त त्यति झुट बोल्ने, त्यसले त
निकाल्यो
ल्यायो नि अब केटाले चाहिँ नि।
निकाल्यो। ऊ
त्यो त 6 किलो जस्तो छ, त्यसले निकाल्यो।
1 किलो त छैन बाजे, त्यस्तो झुट बोल्ने त फटा छ भोटे।
कति किलोको छ रे दाइ भन्नु? 6 किलोको हो? हँसाइदियो दाइले। होइन नापौँ त अब सबै लाएर अब
कहाँबाट फटा रहेछ तामाङ भोटे।
6 किलो
त्यो आएन मजामा त त्यहाँ
को त्यो बुढो पारी तरेको थियो कि अघि आइना हेर्दैछ कि के गरे हो
6 किलोको पऱ्यो भने चाहिँ के अरे अब कत्रो रहेछ भनेको त्यहाँ केटाहरू चाहिँ नि त्यहाँ जोख्दैछ क्या हो,
होइन बुढो त आएको थियो कि ऊ वा ऊ
जोख्दैछ क्या हो केटाहरू त्यहाँ।
ढुङ्गामा
तार अल्झे होला नि,
डोरी बल्छी निकालेर।
त्यो फेरि छुटाउनु पर्छ।
ऊ पारी पनि निकालेको थियो कि जुका हुन्छ पारी।
कति बेर वेटिङमा हो? 1 घन्टै वेट गरेँ कि दिदी त्यो भाइले?
कसले तिनीहरूले हो छिटो लिएर तेरो माछा कति ढिलो हो जोख्ने रे यहाँ।
जोखम यहाँ भन्नु न, जोखम भन्नु न। ए भाइ छिटो लिएर आऊ है, माछा यहाँ जोख्नुपर्छ यहाँ।
तँलाई पैसा चाहिँदैन, छिटो आइज, तँलाई पैसा चाहियो छैन,
पैसा अब के, पैसा त चाहिहाल्यो नि अब, त्यत्रो माछा आफै खाने होइन होला के अरे, अब बेचिहाल्छ यिनीहरूले केटाहरूले।
बेच्छ यिनीहरू
ए त्यता नि पऱ्यो, त्यही कराउँदैछ।
हो
ऊ त्यता चाहिँ पारी
कति चिसो भयो होला, यस्तो पनि स्विमिङ गरे जस्तो छ।
के को चिसो हुने हो, अहिले त गर्मी छ नि केटाहरूले त्यहाँ पारे क्या।
तिनीहरू त त्यतिकै नि।
सकिन्छ यस्तो पनि स्विमिङ गर्ने जान्छ।
चिसो छ यहाँ त। ऊ त्यो पारीहरू चिसो छ।
ए त्यसै त जाडो छ।
ऊ हिउँ तल तल झरेर हो कि जाडो भएको।
ल केटाले यहाँ कति किलोको परेछ यसो हेरौँ, हेरेर जाऊँ भनेको यहाँ कति ढिलो गऱ्यो यार।
जाडो। कति बज्यो?
अलि फास्ट गर न हो, स्टिप यहाँ हेर्न मलाई।
त्यसले अर्को बल्छी निकाल्दैछ क्या, दुइटा थापेको छ, अर्को तान्दैछ कि त्यसले। तिल्पे हो, तिल्पे हो। हँ, कति 1 किलो हो?
कमन कार्प रे 5 किलोको पऱ्यो भाइ।
भोटेले 7 किलोको मारेर गयो, मार्यो भन्दै गयो, त्यो भन्दै लुडो खेल्ने ठाउँमा
ए 1 किलोको झन् बढाइदिनु त राम्रो हो कि नि, कस्तो जाने हौसला दिएको नि, हौसला दिएको नि अब
1 किलोको कता लैस् त नि टुङ्गो कता घुमाइस यता आइज न।
नत्र छोडिदिनुहोस्,
ओइ मजाकै माछा परेछ
भोलि बढेर आउँछ क्या घर।
उफ्रिँदै रहेछ। उफ्रिँदैछ बिचरा, खुरुक खुरुक गर्दै।
ल
अर्को दुइटा थापेको नि तैँले, खोइ त अर्को जेल लिएर मरेछ ल, अब के अरे निकाल्ने, त्यही भएर त्यो माछा नफुत्केको, न त फुत्किन्थ्यो त्यो त्यसरी।
ल
ए आज भरे चित्तालाई सितान भयो तिमीहरूको
ल भाइले माछा पार्यो बल्छीमा, खै कत्रो आएछ भनेको
होइन, सितान एकुन पिस भयो।
सितन। अब फेरि खोइ त अनि एप्पल जुस खाने, ओ एप्पल जुस किन्ने, अब अर्को एउटा एप्पल जुस किन्ने मार्नु परेन।
बिचराले खाने। ऊ यहाँ यहाँबाट
यही मात्र यो
ए माथि बढी छ।
अरूले फेरि आउला नि याद।
के गर्नु त, पानीसँग खाएर भएन, फेरि पानीसँग खाएर भएन, अब एप्पल जुसलाई पनि चाहियो नि त फेरि अर्को हो त, जुसलाई पनि चाहिएन अब त्यहाँनिर।
भरे एउटा बाटो छ यति यति पुग्दैन।
के साउनीलाई टाउको दिएर खाने चाहिँ भाइ, साउनीलाई टाउको दिने, एप्पल जुसको साउनीलाई टाउको दिने, अनि अब चाहिँ नि अरू तल चाहिँ आफू चाहिँ सित्ता खाने।
पुछाएर टाउको अर्को
1 किलोको जतिको रहेछ लगभग, 700-800 ग्रामको कि 1 किलो लगभग।
ए बिचरा।
उफ्रिएको छ, खतरा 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 गरेको छ।
पछि दसैँले मलाई रुगा लाग्दा कस्तो माछा खान मन लाग्ने, बुढोले कामको काम कामको काम पार्टीको पार्टी परेर अनि उसै भएन।
ल होइन,
फेरि यिनीहरूलाई बेच्दा भन्दा भाउ गर्ने के अरे
पारेछ नि त बुढोले नि।
आज पो पारेर, आजतिर आजै त हो नि।
अब त्यसको चाहिँ नि झ्याम्म भरे लाने, अनि तिन पानेसँग चाहिँ झ्वाइँ यहाँ चाहिँ झ्वाइँ खट्टे बनाएर खाएपछि त चाहिँ रुवा लागेको सबै निको भइहाल्छ नि।
घाँटीबाटै जान्दा,
तिन पुस्ताको रुवा, तिन पुस्ताको चिसो जान्छ हेर्नुहोस्।
घाँटीबाटै जान्दा त्यो तिन पानी गइदियो त ठिकै थियो, घाँटीबाटै निल्न जान्दैन
अनि र चाहिँ नि अनि कसरी चिसो, त्यो माछा मात्रै खाएर त कहाँ चिसो जान्छ त नि। अनि
झोल बनाएर
यो दिदीले नि माछा मात्रै खाएर त चिसो जाँदैन नि दिदी, त्यसमा साथमा झ्वाइँ खट्टे च्याट्ट चाहिँ नि कोदोको जुस।
पहिले पहिला त खान्थ्यो है, आज उसले त पिटिक्कै रुँदै रुँदैन त्यसो औषधि किन किन सुगर भयो होला डक्टर हो कि पनि किन हो
ए मान्छेले सुगर भरि खान्छ नि, औषधि नि खाँदै गर्ने, रक्सी नि खाँदै गर्ने, अनि अब चाहिँ कसले छिटो भेट्छ भनेर कम्पिटिसन।
खान्छ त कम्प्युटरसँग